नेपालको शिक्षा र स्वास्थ्य चाहिँ पहुँचवाला पदीय रूपमा हैसियतमा बसेका होइन त्यस्ता व्यक्तिले चलाइरहेको कारणले यो कानुनहरू मिच्ने काम गर्छन्, कार्यान्वयन गर्न खोजिरहेका हुँदैनन्, किन गर्ने भन्ने खालको हिजोका दिनमा आइरहेको थियो। र काठमाडौँ महानगरपालिकाले अहिले जुन कानुन कार्यान्वयन गराउने पक्षमा छ, विशेष गरी शिक्षा, त्यसमा पनि छात्रवृत्ति पहुँचमा पुगोस् नागरिकको भन्ने हिसाबमा गरिरहँदाखेरि कता कता अटेरो गरेको जस्तो महानगरपालिकाबाट छात्रवृत्तिमा गएका विद्यार्थीलाई रकम असुल्ने प्रयास अथवा विभिन्न शीर्षक बनाएर महानगरपालिकाले भनिदिएको छ यो शीर्षक भन, तर नयाँ शीर्षक बनाएर भए पनि विद्यार्थीबाट रकम असुल्न खोजेको भन्ने गुनासाहरू पनि आइरहेका छन्। त्यो यहाँहरूका गुनासो आएको छ छैन?
यसमा दुईवटा पार्ट छ होइन। एउटा त गुनासो आएको छ, कतिपय केसमा चाहिँ गुनासो जेन्युन पनि छ, कतिपय केसमा चाहिँ गुनासोहरू चाहिँ तपाईँलाई चाहिँ कम्युनिकेसन ग्यापले पनि भएको पनि हामीले पायौँ होइन। अब यो गुनासोभन्दा अगाडि चाहिँ हजुरले जुन भन्नुभयो अथवा मैले जसरी यसलाई इन्टरप्रेट गरेँ होइन, कानुन बन्यो, ऐन बन्यो, तर त्यो कानुन र ऐन चाहिँ केही व्यक्तिले चाहिँ त्यसलाई चाहिँ म्यानिपुलेट गर्ने चाहिँ प्र्याक्टिस चाहिँ लामो समयसम्म भयो र त्यो प्र्याक्टिस अहिले उहाँहरूले गर्न नपाउँदाखेरि चाहिँ यही यो ऐन कानुन र यो प्र्याक्टिसलाई नै जुन हाम्रो अहिले चाहिँ जुन स्कलरसिपको जुन हाम्रो प्र्याक्टिस छ, यो प्र्याक्टिसलाई चाहिँ उहाँहरूले चाहिँ यसलाई चाहिँ अब यो यसको नेगेटिभिटी चाहिँ उहाँहरूले चाहिँ फैलाउँदै हुनुहुन्छ। कुनै पनि ऐनले चाहिँ पैसा लिन पाउँछ होइन भनेर चाहिँ भनेको छैन, तर भएको के हो भने चाहिँ यो शीर्षकमा पैसा लिन पाउँदैन भनेर नयाँ शीर्षक चाहिँ पासमा क्रिएट गरेको र अहिले त्यो क्रिएट गर्दाखेरि हामीले त्यसलाई चाहिँ मानेका छैनौँ।